हामी चाहिँ यहाँ पुरानो घरमा आइसकेको छ। हाम्रो हेङनिमको चाहिँ घर रहेछ यो पुरानो। पहिला पहिला हेङनिम बस्थ्यो अरे यहाँ, हेङनिमको बाबामा बस्थ्यो होला। हेङनिमको यहाँ त आरू पनि रहेछ, अनि कोही बस्दैन अरे। पुरानो हेङनिमको घर। ए गुलाब फुलेको रहेछ, बारी यत्रो रहेछ। अब यसो बस्ने भएछ है यहाँ त घर खाली। यो टिभीहरू पनि पुरानो पुरानो फ्यालिसकेको छ, कोही बस्दैन रहेछ। यो चाहिँ हामी चाहिँ यत्तिकै घुमेको। मान्छे रहेछ,
हँ?
मान्छे।
मान्छे छैन।
अनि जुत्ता सुत्ता छ त,
पहिलाको होला नि।
होइन बस्छ होला।
बस्दैन अरे। ऊ ढोका त यसरी खोलेको के त नि।
ए त मान्छे बस्दैन रहेछ पुरै।
अनि त्यो टोइलेट चाहिँ कहाँ छ सोध त बरु।
फ्रिज यहाँ पो बस्नु, अब घर बनाएर बस्नु पऱ्यो कोरियामा नि।
अब यो घर हेर्नु न, त्यस्तै घर त हो नि, जति भए नि हुँदो रहेछ कि। 40-50 वर्ष भइसक्यो यो घर।
अब यस्तो रहेछ हाम्रो हेङनिमको घर, सबै कुरा ठिक छ, फिट छ।
भित्र त कति राम्रो छ हेर न।
त्यही त
사람이 안 살게.
यो चाहिँ हेङनिमको घर, पुरानो घर।
에이, 좋아, 이거 좋아.
साराम हप्छु।
사람 없어.
दराजहरू पनि दामी छ।
술 담아놓은 거, 술. 술 담아놓은 거.
सुल, यो सबै सुलहरू। सुल मुगा त 괜찮아 이거?
술 먹지.
ए यो चाहिँ रक्सीहरू, पुरानो रक्सीहरू रहेछ यहाँ चाहिँ बुढाको। यो कति सालको रक्सीहरू। यो त पानीहरू, तर मान्छे बस्दैन रहेछ।
기타. 아, 그죠.
숙소.
자전거도 있잖아.
घर त यस्तो रहेछ दुई कोठाको।
마실 나갈 때.
यसो छोराछोरीहरूको होला क्या, बिचराहरू।
가자.
उयो ऊ पनि रहेछ, कति वर्षको भन्नु नि त्यो?
술. 술 담아놓은 거.
이거 몇 년 됐어요?
몰라. 집 마누라가 담아놓은 기라.
와.
이거는 이다. 이거는 남자한테 좋은 거.
이거도?
남자한테 최고.
यो चाहिँ
남자한테 최고. 좋아, 이거. 술 좋아. 진짜 좋은 술이야.
हामी चाहिँ
가자.
ब्याक भयो।
화장실.
कसको घर हो थाहा छैन।
아니, 화장실 갈래?